टाइम्स एफएम 90.6 मा सिने यात्रा। शुक्रबार साँझ 7 बजे, शनिबार अपराह्न 3 बजे।
विश्व सिनेमामा हाम्रो नजर, सिने यात्रा।
सिने यात्रा।
काठमाडौँ ककटेलका डाइरेक्टर राइटर अनुष्का रौनियार, त्यस्तै गरी actor and casting director of the film Awan Raj Upreti जीसँग गरिएको कुराकानी अबको लागि सुनौँ, जुन कुराकानी मैले सुरुवात गरेको थिएँ by actually asking the director about why the film did not release on theatre. Let's listen to his reply.
Main reason चाहिँ अब जस्तो एउटा त फिल्म सानो भयो होइन, अनि लो बजेट फिल्म, अनि एकदमै सानो तरिकाले सानो सानो एक्टरहरू नै सबैजना मिलेर बनाएको फिल्म थियो होइन। हाम्रो अलिकति भन्नाले यसो इमेज फर्स्ट इम्प्रेसन चाहिँ सानो फिल्म जस्तो नै भयो कि। अनि त्यो कारणले अब जुन जुन डिस्ट्रिब्युटरहरूले फिल्म ल्याएको थियो उनीहरूलाई अब एकदमै हुन्छ नि यो चाँडै नै रिलिज गर्नुपर्ने फिल्महरू जस्तो भएन। अनि अरू फिल्महरू अलिक अझै बिग बजेट फिल्महरूबाट साइडलाइन जस्तो हुन गयो क्या हाम्रो फिल्म चाहिँ। अनि त्यो भएर अलिक टाइम लाग्ने भयो रिलिज चाहिँ। अब अलिक बढी पेसेन्स भएको भए रिलिज हुन्थ्यो पनि होला, तर अलिकति हामीले चाँडै अलिक इम्पेसेन्स चाहिँ जस्तो भएको थियो हामीलाई, किनभने 2 वर्ष पनि भइसकेको थियो होइन। अनि इम्पेसेन्ट हुने अब कारण पनि थियो। अनि हामीले बरु बेस्ट भनेको हामी आफै लिएर आफ्नै युट्युब च्यानलमा हालौँ जस्तो कुरो भएर अनि त्यसमा डिसिसनमा पुग्यो हामी चाहिँ।
त्यो फिल्म मैले एक्चुली आज फेरि रिभिजिट पनि गरेको थिएँ होइन मुभी, अनि झन् बढी मन परेको थियो मलाई र अझ थिएटरमा हेर्न पाएको भए झन् रमाइलो हुन्थ्यो कि भन्ने पनि फिल आइरहेको थियो। अर्को एउटा एकदम इम्पोर्टेन्ट कुरा, मैले तपाईँको केटिएम आर्ट हाउसको युट्युब च्यानलमा विभिन्न हेरिरहेको थिएँ सिरिजहरू, सर्ट फिल्महरू होइन। अनुष्का दाईले चाहिँ प्राय डार्क सब्जेक्ट्सहरूलाई चाहिँ चुज गरिरहनु हुँदो रहेछ, अलिकति स्टाइलिस फर्ममा देखाएर विभिन्न सोसाइटीका त्यस्ता एलिमेन्ट्सहरूलाई चाहिँ खेल्नुहुन्छ। विशेष गरी यसको रिजन चाहिँ के हो? Because even Once Upon Time in कालोपुलमा पनि त्यस्तो फिल रहेको थियो। अपकमिङ फिल्म चक्करको पनि भर्खरै ट्रेलर हेरेँ मैले, त्यहाँ पनि त्यस्तै किसिमको अलिकति फिल आइरहेको थियो। त्यसको मेन रिजन कुनै छ कि तपाईँले सिम्बोलाइज गर्न खोज्नु भएको हुन्छ यस्ता स्टोरिजहरू?
सिम्बोलाइज भन्दा पनि अब हामीले फिल्म बनाउनुभन्दा अगाडि हामी एउटा लिमिटेसनमा रहन्छौँ, जस्तो बजेटको लिमिटेसन भयो। अनि त्यस्तोमा सबभन्दा ऱ्यासनली सोचेर फिल्म बनाउनु पऱ्यो भने बेस्ट अप्सन नै रियल लोकेसनमै जाउँ, रियल मान्छेहरू नै युज गरौँ अनि त्यसरी नै खिचौँ जस्तो हुन्छ। अनि हाम्रो स्टोरीको चोइसहरू पनि अब धेरै ओभर the top हुनु भएन। एक्सन फिल्म बनाउँछु अनि यस्तो यस्तो गर्छु भएन, कार चेसहरू हाल्नु भएन। अनि त्यो लिमिटेसनमा खेल्नु पऱ्यो भने जे जे आउँछ त्यसको पनि बेस्ट लियो भने, अनि फेरि अब त्यसमा पनि एकदमै बोरिङ खालको स्लो पेसवाला फिल्महरू बनायो भने पनि फेरि अब त्यस्तो आफैले पनि हेर्न मन लाग्दैन हतपति। अनि त्यही अब रियालिटीवालै फिल्महरूमा कसरी इन्ट्रेस्टिङ बनाउनु पऱ्यो भनेर त्यो सोच्दाखेरि चाहिँ अनि त्यसपछि स्टाइल आउँछ क्या त्यसमा चाहिँ, यसलाई अब कसरी प्रेजेन्ट गर्ने त भनेर। अनि त्यसरी चाहिँ त्यो एउटा डार्क एउटा भनौँ न एउटा त्यो स्टाइल जस्तो चाहिँ देखा पर्न सक्छ त्यसमा।
भनेपछि एक हिसाबमा आर्टिस्टिक एप्रोच भन्दा पनि प्राग्मेटिक एप्रोच चाहिँ बढी रहेको छ यसको।
त्यो गर्नै नै पर्ने हुन्छ एक हिसाबले। अनि त्यसमै आर्ट त एक हिसाबले लिमिटेसनकै बेला हल्का फ्लरिस गर्छ कि तपाईँको सबै चिज छ भनेपछि अनि अप्सनै बढी भयो कि कहाँ लिएर जाने भनेर।
झनै गाह्रो हुन्छ।
अनि लिमिट छ भने अनि त्यही लिमिटकै अन्डर काम गर्न थाल्यो भने चाहिँ अनि त्यसमा ठिक ठाउँमा पुगिन्छ।
त्यही त, अनुराग कश्यपको पनि त्यस्तै, उहाँको फिल्मोग्राफी हेर्ने हो भने पनि होइन, बिग बजेट फिल्म बनाउँदाखेरि झन् उहाँलाई गाह्रो भएको थियो। जस्तै अवन दाई, जस्तै तपाईँले चाहिँ उहाँको हरेक सर्ट फिल्मसहरूदेखि लिएर वेब सिरिजमा, अपकमिङ मुभीमा पनि तपाईँहरू सँगै कोलाबोरेट गर्दै हुनुहुन्छ। मेन रिजन केही छ उहाँसँग यति, मतलब तपाईँको त पहिल्यैदेखि थिएटर ब्याकग्राउन्ड पनि रहेको छ, एक्टिङमा पहिल्यैदेखि तपाईँको इन्ट्रेस्ट रहेको थियो, main reason for collaborating with him specifically?
Main reason चाहिँ अब मैले चाहिँ नेपालमा एकदमै कम देखेको छु मेकर अलि राम्रो फिल्म बनाउने। पैसा त छ, धेरै फिल्म बनिरहेको छ, तर आफूले चित्तबुझ्दो फिल्म चाहिँ एकदम कम देखिरहन्छु। अनि आफूले पाएको पनि छु, पहिला पहिला गरेको फिल्मबाट म आफै पनि सेटिस्फाइड थिइनँ। अनि त्यो हिसाबले चाहिँ अनुष्काको काम चाहिँ मलाई जे होस्, अनुष्काले चाहिँ जे बनाओस् कि तपाईँको उसँग चाहिँ राम्रो ट्यालेन्ट छ, एकदमै राम्रो फिल्मको लागि ऊ पर्फेक्ट छ नेपालको लागि। अनि उसले जे बनाओस्, उसले मोबाइलले खिचोस्, मलाई चाहिँ के एउटा सेटिस्फ्याक्सन हुन्छ नि, एउटा हामी गतिलो एउटा प्रडक्ट लिएर हामी दर्शक सामु आउँछौँ। जस्तो ककटेल पनि हलमा गयो भए मलाई खुसी लाग्थ्यो, तर युट्युबमा जाँदा नि मलाई नराम्रो चाहिँ लागेन कि, किनकि मलाई के लागेको थियो भने कि राम्रो फिल्म छ यार, मान्छेहरूबाट अभियसली राम्रो कुरा आउँछ, फिल्म त त्यही त हो नि जस्तो लाग्यो। अनि त्यो भएर अनुष्काको काममा चाहिँ म अलिक बढी नै अरू ठाउँ बढी नडुल्ने, अब डुल्नु नि पर्छ, अब त्यतिको म मान्छेहरूसँग भेटघाट गर्न सक्ने खालको नि छुइनँ म, त्यति मान्छेहरूसँग भेट हुँदैन मेरो, गरेको छु अलिअलि गरेको छु, त्यही हो। अनि अनुष्कासँग चाहिँ अलि अब राम्रोसँग म केटिएम आर्ट्समा नि अलिअलि काम गर्छु यताउता मिलाएर, अनि त्यसरी नै सँगै नै हो।
उहाँ चाहिँ हाम्रो एक्टर पनि हुनुहुन्छ अनि हामी अब जस्तो क्रुकै काम पनि गर्नुहुन्छ कि उहाँले हाम्रो चक्करमा पनि कास्टिङ पनि गर्नुभयो।
हजुर, कास्टिङ पनि गर्नु।
अनि त्यसरी यताउति हामी सँगै नै गरिरहेछौँ अहिलेसम्म चाहिँ। अनि त्यही फोनकै कुरा आउँदाखेरि फोनबाट पनि खिचे नै हामीले ककटेलमै पनि धेरै सिन खिच्दैछौँ कि फोनबाट।
हजुर, फोनबाटै खिच्नु भएको छ त्यो फिल्म?
यो आइफोनबाट फुल एचडी आउँथ्यो त्यति बेला, अनि यसले पनि भ्याउँछ जस्तो भनेर फोनबाट पनि खिचेको थियौँ हामीले।
हजुर,
त्यसमा हामीले टोटलमा जस्तो 7वटा जस्तो क्यामेरा, भेरिड क्यामेराहरू युज गरेका थियौँ कि। अनि त्यसमध्ये फोन पनि पर्न गयो। त्यो ठुलो क्यामेरा युज गरेर वकिङ सटहरूमा चाहिँ तपाईँको स्टेबिलिटी हुँदैन कि, स्टेडी क्याम छैन भने फोनमा चाहिँ त्यो दिँदो रहेछ।
हजुर,
अनि फोन पनि युज भयो धेरै ठाउँमा।
भनेपछि त्यो प्यासन र बिलिफले नै तपाईँहरूलाई चाहिँ सँगै लगिरहेको छ होइन, त्यो हिसाबमा पनि। जस्तै अनुष्का त तपाईँको बारेमा धेरै कम हामीलाई थाहा छ होइन, यो तपाईँको मुभीहरू, तपाईँको सर्ट फिल्मसहरू हेर्नेहरूलाई पनि एउटा जिज्ञासा होला तपाईँको ब्याकग्राउन्डको बारेमा। पहिल्यैदेखि फिल्म मेकिङमा इन्ट्रेस्ट थियो बच्चैदेखि तपाईँको?
बच्चैदेखि चाहिँ थिएन होइन फिल्म। अब म जस्तो सानैदेखि वानदेखि नै होस्टलमा बसेको कि, अनि होस्टलमा चाहिँ तपाईँको कस्तो हुन्छ भने अब सधैँ फिल्म, टिभी यस्तो मिडिया चिजहरूमा तपाईँको एक्सेस हुँदैन थियो।
हजुर,
अनि त्यस्तै गरेर पहिला चाहिँ त्यस्तो एक्सपोज भएको थिइनँ म मिडियावाला चिजहरूमा। अनि बिस्तारी हुँदै गएपछि अनि पछि फिल्महरू हेर्न थालियो। होस्टलमा चाहिँ तपाईँको जस्तो जुमान्जी म 1 क्लासमा हुँदाखेरि म एउटा स्कुल पढाएको थिएँ कि उता दार्जिलिङमा।
हजुर,
अनि त्यहाँ 2 वर्ष बसेँ म त्यहाँ। 2 वर्षको हरेक फ्राइडे हामीले जुमान्जी देखाउँथ्यो कि त्यता, त्यही मुभी रिपिटमा हुन्थ्यो कि।
त्यही मुभी रिपिटेबल।
अनि त्यो पनि अब हेर्न रमाइलो नै हुन्थ्यो हरेकचोटि रिपिटमै।
हजुर,
अनि जस पहिला चाहिँ त्यस्तो भयो। अनि पछि बिस्तारै कलेज पढ्न थालेर बेला चाहिँ अब आफ्नो अप्सनहरूमा फाइन आर्ट थियो मेन चाहिँ। अनि फाइन आर्ट पछि अब फिल्म अझै इन्ट्रेस्टिङ हो जस्तो लाग्यो कि मलाई। अनि त्यसरी चाहिँ फिल्ममा छिरेँ म बिस्तारै।
तपाईँ इन्डियामा गएर त्यही सम्बन्धी पनि अलिकति पढ्नु भएको थियो, डिजाइनिङ सम्बन्धी पनि?
अब मैले फिल्म डिजाइन पढाएको थिएँ, अनि त्यो चाहिँ अब एड फिल्म मेकिङमा फोकस्ड कोर्स थियो मेरो चाहिँ।
हजुर,
अनि त्यही हो कोर्समा चाहिँ।
जस्तै अहिले नेपाली फिल्म इन्डस्ट्रीकै कुरा गर्नुपर्दा तपाईँ दुवैजना धेरै समयदेखि फिल्ममा लागि पर्नु भएको छ। हालको नेपाली फिल्म इन्डस्ट्रीमा कम्प्लिटली कमर्सियलाइजेसन बढेको छ होइन, ब्रान्ड विभिन्न स्टारहरूलाई युज गरिएको हामी भेटाउन सक्छौँ फिल्मसहरूलाई बिकाउनको लागि। त्यो रूपमा फिल्मसहरू धमाधम बनिरहेका छन्, कति मजाले चलि पनि रहेका छन् होइन, पैसा कमाउने दाउमा मात्र फिल्मसहरू पनि बनिरहेका छन्। तपाईँलाई चाहिँ कहिले पनि त्यस्ता फिल्मसहरू बनाउने इच्छा छैन, totally out and out commercial रम कम्सहरू विभिन्न स्टार्सहरूलाई लिएर त्यस्तो केही तपाईँको योजना छैन?
अब त्यस्तो बिस्तारी गएर अब अपर्च्युनिटी आयो भने चाहिँ गरिन्छ। अनि मेन त फिल्मको स्टोरीले पनि भन्दो हो कि, जस्तो कुनै फिल्महरू अलिक बढी एम्बिसियस हुन्छ, लोकेसन भन्नाले यत्तिकै गएर खिचिदिन मिल्ने लोकेसन हुँदैन, त्यस्तोमा त बजेट त कम्पल्सन जस्तो आइदिन्छ।
हजुर,
अनि अब ठुलो स्टार छ भने चाहिँ अनि बजेटमा अलिक बेनिफिट हुनसक्छ कि फिल्म बन्नुभन्दा अगाडि नै।
राइट राइट
अनि त्यस्तो गरेर गऱ्यो भने चाहिँ गरिन्छ। जस्तो यो चक्करमा पनि अब हामीले ककटेल जसरी बनाउनु चाहिँ सक्दैन थियौँ, तर हामीले अब एक दुईवटा चिनिएको नामहरू अलिकति गरिरहेको एक्टरहरू, मान्छेहरूले जसको फिल्म हेर्न खोज्छन् नि त्यो एक्टरहरू राख्यो भने चाहिँ अनि त्यसपछि सायद हामीले त्यो बजेट पाउँछौँ जस्तो कुरो भएको थियो। अनि त्यो एक्टरहरूसँग कुरो गरिसकेपछि उनीहरूले हुन्छ हामी गर्छौँ जस्तो कुरो गरिसकेपछि चाहिँ अनि हामीलाई अझै सजिलो भयो कि चक्कर बनाउन चाहिँ। अनि त्यही हो, अब फिल्मको कथा अलिक एम्बिसियस छ भने चाहिँ राख्नुपर्ने सोच्नु पऱ्यो। अनि मेन अब यो फिल्म कमर्सियल बनाउँछु, यो फिल्म कमर्सियल फिल्म हो जस्तो भनेर चाहिँ मलाई चाहिँ जस लाग्दैन कि त्यस्तो कुनै थिम होला, कन्टेन्ट होला। जस्तो अब लभ स्टोरी बनाऊँ चल्छ भन्यो भने त्यसको पनि ग्यारेन्टी त छैन नि एक हिसाबले, मान्छेलाई ठिक नलागिदिन सक्छ लभ स्टोरी पनि, अब अनेक आइरहन्छ, सबभन्दा बढी बन्छ नै सायद त्यसैमाथि।
राइट।
अनि त्यही चिजहरूले गरेर अनि डिसाइड गर्छ होला कि पछि बजेट चाहिँ फिल्मको अब एक्टरहरू कति रेडी छन् गर्न, त्यसरी नै हुन्छ होला। अनि फेरि लिमिटेसन आयो भने अनि फेरि अब आफ्नै तरिकाले घुमाइ बङ्गाइ गर्नुपर्ने हुन्छ त्यसपछि चाहिँ
भनेपछि तपाईँ कम्प्लिटली फ्लेक्सिबल हुनुहुन्छ त्यो कुरामा, राइट टाइममा जे आउँछ त्यो रूपमा गर्नु।
जे आउँछ। अनि त्यही, अनि जनरवाला चिज पनि भयो क्या, जस्तो अब हरेक फिल्महरूको एउटा ग्रामर जस्तै हुन्छ नि, अनि त्यस्तैमा तपाईँको अब एउटा नेपाली कमर्सियल फिल्मको पनि एउटा छ एउटा ल्याङ्ग्वेज जस्तो।
राइट,
अनि त्यस्तैमा पनि हो, अनि त्यसमै ट्विस्ट गऱ्यो भने यताउति गऱ्यो भने हामीलाई ठिक लागेको फिल्म चाहिँ बनाउनु त मिल्छ।
धेरै मासमा पनि गइरहेको फिल्म पनि हो।
अनि त्यसमा त्यो फ्लेक्सिबल हो हामी।
जस्तै आवन दाई, तपाईँको चाहिँ कसरी एक्टिङमा त्यस्तो झुकाव पर्यो? तपाईँको पनि बिस्तारै डेभलप भएको हो कि एक्टर्सहरू को विभिन्न एक्टर्सहरू प्रायःको त बलिउड एक्टर्सहरू सुरुवातमा हुने गर्दछन् होइन, मतलब इन्सपिरेसन हुने गर्दछ, तपाईँको त्यस्तै थियो कि कस्तो थियो?
मेरो त्यस्तै हो, म बस्ने घर नजिकै हल थियो अनि एकदम फिल्म हेरिन्थ्यो अनि सुनसिटी एकदमै मन पर्थ्यो। अनि त्यसपछि त्यही बच्चामा अरूलाई सोधेँ आर्मी पुलिस भन्थ्यो, म चाहिँ अब हिरो बन्छु भन्थेँ, हजुर, अनि एक्टर बन्छु भन्थेँ।
हेटौँडातिर।
जस मेरो साथीहरू सबैलाई मैले एक्टरै, उनीहरूलाई थाहा छ म एक्टर हो, एक्टिङै गर्छु भन्थेँ। अनि पछि मैले यस्तै मोडलिङ सोडलिङ गरेँ, मैले एसएलसी अगाडि नै मोडलिङ गरेको थिएँ, ऱ्याम्प मोडलिङहरू गरेको थिएँ। अनि त्यसपछि मैले एसएलसी दिने बित्तिकै काठमाडौँ आएर एउटा भोजपुरी फिल्म गरेको थिएँ दहेज भन्ने, त्यो पनि रिलिज भएन नेपालमा भन्नु पऱ्यो, अलि सानै बजेट थियो।
हजुर। हे।
अनि त्यसरी गरेँ। तर पछि बिस्तारै फेरि अब एउटा मोमेन्ट पछि चाहिँ लाग्यो कि अब अलि हुनुपर्छ, नत्र काम छैन आएर मात्र जस्तो लाग्यो। अनि 2-4 वर्ष मैले आफूलाई सिक्न र यस्तैमा लगाएँ। अनि त्यसपछि चाहिँ अहिले बिस्तारै फेरि आफूलाई कन्टिन्यू गर्दैछु।
हजुर। जस्तै अनुष्का दाई, यो काठमाडौँ ककटेलकै कुरा गर्नुपर्दाखेरि होइन, कम्प्लिटली एउटा एडिक्सन थिममा बनेको छ एन्ड ब्रदरहुडलाई पनि देखाउन खोजेको छ, विभिन्न कुराहरूलाई टच गर्न खोजेको छ यो फिल्मले। यसको चाहिँ मेन आइडिया कसरी आयो? यो तपाईँकै आफ्नै लाइफका इभेन्ट्सहरूबाट कतै न कतै तपाईँले ल्याउनु भएको हो कि तपाईँले त्यो तरिकाले काठमाडौँलाई हेर्नुहुन्थ्यो कि के थियो त्यसमा चाहिँ?
त्यो आफ्नै लाइफभन्दा पनि दुई तिनवटा जस्तो चिजहरू मिक्स गरेर बनाएको जस्तै नै थियो हाम्रो स्टोरी लाइनमा चाहिँ।
हजुर।
अब यो एउटा पुरानो सञ्जय दत्त र हाम्रो को यो काँटेको एक्टर कुमार गौरवको एउटा
कुमार गौरव।
हजुर।
पुरानो फिल्म थियो कि जसमा दुईजना भाइ थियो। अनि त्यो चाहिँ मैले सानोमा हेरेको थिएँ एकचोटि। अनि त्यो हेरे बेला चाहिँ मलाई फिल्मको स्टोरीहरू केही थाहा थिएन कि, तर सञ्जय दत्त दाई थियो, कुमार गौरव भाइ थियो, ए होइन कुमार गौरव दाई, सञ्जय दत्त चाहिँ भाइ थियो कि त्यसमा।
हजुर।
अनि त्यो फिल मात्र हुन्छ नि, दाई भाइको कथा हो, त्यो सानो एकछिन हेरेपछि जे दिमागमा आउँछ नि यो फिल्म कस्तो होला जस्तो भयो। अनि त्यसको अब त्यो दाई भाइवाला चिज चाहिँ त्यसबाट हाल्यौँ हामीले। अनि एउटा यो आर्टिकलै थियो नेपालमा केटिएम ककटेल, ए के अरे नेपाली ककटेल भनेर ड्रग्सहरू कसरी गइरहेछ भनेर। अनि त्यो आर्टिकल पनि अब धेरै कुरो हुँदैन थियो क्या त्यसको चिज बाहिर तपाईँको नेपाली मिडियाहरूमा कुनै डकुमेन्ट्री बनाएको थिएन, सर्ट फिल्म बनाएको थिएन, केही बनाएको थिएन। अनि त्यो चाहिँ हाम्रो एउटा जस्तो एउटा सोसल इस्यु समात्नु पऱ्यो फिल्मले, अनि त्यो चाहिँ हामीले त्यसरी हाल्यौँ क्या त्यसमा चाहिँ। अनि त्यस्तै चिजहरू मिक्स गरेर अनि अब त्यो बाहिरकै इन्डी फिल्महरूको अब एउटा स्ट्रक्चर हुन्छ नि जुन बाहिर एकदमै लो बजेटमा बन्छ, त्यस्तो स्ट्रक्चरहरूमा हाल्न खोजेर अनि बनाएको चाहिँ त्यसरी हो।
मतलब यो फिल्ममा तपाईँको अब युट्युबमा गएर हेऱ्यो भने पनि त्यहाँ डिस्क्रिप्सनमा लेख्नु भएको छ कि स्क्रिप्ट थिएन भनेर होइन, मतलब त्यो आउटलाइनमा मात्र बनाउनु भयो तपाईँले भनेपछि यो फिल्म।
हजुर, स्क्रिप्ट थिएन। आउटलाइनमा पनि अब सिनको आउटलाइन जस्तो हुन्थ्यो, भोलि सुट गर्नु छ भने एउटा ठाउँमा, अनि त्यो ठाउँमा गयो, त्यो ठाउँ कस्तो रहेछ थाहा पाइयो, अनि त्यसमा अब कन्भर्सेसन यसरी सुरु गरौँ भन्ने स्टार्टिङ पोइन्ट हाल्यो, अनि यो पोइन्टमा चाहिँ एन्ड गरौँ भनेर एन्ड पोइन्ट हाल्यो, अनि त्यसपछि कन्टिन्युस एकै सर्टमा खिचिदियो कि एकैचोटि। अनि पछि खिचिसकेपछि सर्ट हेऱ्यो, इन्सर्टहरू केही चाहिन्छ कि भनेर, अनि त्यसपछि गऱ्यो, अनि त्यसरी नै हुन्थ्यो क्या हाम्रो चिज चाहिँ।
जस्तै अब त्यो फिल्ममा यो लुक कम्प्लिटली डिफ्रेन्ट होइन, र एउटा त्यस्तो अलिक फरक किसिमको क्यारेक्टर पनि रहेको छ। गाह्रो भएन त्यस्तो विधि, मतलब स्क्रिप्ट पहिल्यै रेडी नभएको कारणले गर्दा हरेक समय इम्प्रोभाइज गर्दै नयाँ कुराहरू लिँदै गर्नको लागि त्यो क्यारेक्टर?
मैले चाहिँ अब थिएटरमा पनि एक्ट गर्दाखेरि त अब एकदम डाइलगमा प्रिसाइज हुनुपर्थ्यो, यस्तो यस्तो धेरै काम गरेको थिएँ।
हजुर।
तर मलाई इम्प्रोभाइजेसनमा अझ बढी खेल्दा चाहिँ एकदम मजा आउँथ्यो, अहिले नै आउँछ मलाई। त्यो पाएँ भने चाहिँ इम्प्रोभाइजेसन रमाइलो लाग्छ। अनि मलाई एक हिसाबले अब जस्तो धेरै मेकरहरू भेटेको थिएँ मैले, पहिलेदेखि भेटिरहन्थेँ, कुराकानी हुन्थ्यो। अनि अनुष्काकोसँग कुरै गर्दाखेरि नि तपाईँको स्क्रिप्ट छैन, ल ठिक छ, स्टोरी सुनेँ, मलाई राम्रो लाग्यो, गरौँ, एउटा राम्रो चिज आउँछ जस्तो लाग्यो। अनि त्यसमा मलाई डर चाहिँ केही थिएन, किनकि मैले नि एउटा खोजिरहेको थिएँ केहीमा चाहिँ मैले गर्न पाउँ, अलि खुलेर गर्न पाउँ जस्तो लागिरहेको थियो।
राइट, त्यो फ्रिडमले पनि तपाईँलाई एट्र्याक्ट गर्यो।
हजुर, त्यो झन् झन् मलाई ठिक लाग्यो त्यो अप्सन।
अब तपाईँले चक्करको बारेमा भनिहाल्नु भयो होइन, जुन मुभी आउँदैछ छिट्टै नै ट्रेलर आउँदैछ र it's looking quite exciting, मलाई पनि धेरै मन परेको थियो ट्रेलरमा, स्टार्सहरू पनि रहेका छन्, टिभी सिरिज पनि गर्दै हुनुहुन्छ, उसको बारेमा अलिकति।
हजुर, टिभी सिरिज टिभी सिरिज चाहिँ हाम्रो अब जस्तो हामीले एउटा अपर्च्युनिटी जस्तो पाएको हो, टिभी सिरिज गर्ने हो कि भनेर।
भनिदिनुहोस् न।
अनि त्यसमा अब पाइलट एपिसोड बनाउनु पर्ने थियो। अनि हामीले अब के केमा बनाउन मिल्छ जस्तो सोच्यौँ थिमहरू यस्तोमा। अनि यो बाहिरतिर फिल्महरू हेऱ्यौँ भने बाहिर पनि होइन यतै पनि एउटा बडी कप भन्ने जनर हुन्छ नि, दुईजना पुलिसहरूले केही चिज इन्भेस्टिगेट गरिरहेको जनर के।
भन्नाले? राइट।
त्यसमा टिभी सोमाहरूमा पनि तपाईँको ट्रु डिटेक्टिभ भन्ने छ, जसमा दुईवटा पुलिसहरूले एउटा चिज सल्भ गरिरहेछन्। अनि हामीले पनि त्यसरी नै भन्नाले त्यस्तै टाइपको जनरमा के दुईजना पुलिसले केही चिज सल्भ गरिरहेछन्, अनि तिनीहरूको क्राइम चाहिँ अलिकति सुपर नेचुरलतिर गएको छ क्या।
ओके।
तपाईँको जस्तो त्यो इम्पोसिबल क्राइमहरू भइरहेछ जुन चाहिँ एउटा सुपर नेचुरल चिजको कारणले भइरहेछ, अनि यिनीहरूले चाहिँ त्यो सल्भ गर्नुपर्ने जस्तो हो कि टिभी सो चाहिँ।
हजुर, भनेपछि अलिकति फ्यान्टेसी मोडमा पनि छ त्यो फिल्म।
पुरै पुरै फ्यान्टेसी चाहिँ होइन, हामीले फ्यान्टेसीको जुन एलिमेन्ट छ त्यसलाई रियालिटीमा चाहिँ अब कस्तो हुँदो हो, कसरी बस्दो हो फ्यान्टेसी रियालिटीमा भनेर अनि त्यसरी चाहिँ हालेर गर्न लागिरहेको अहिलेको।
ओके, भनेपछि त्यो पनि आउँदैछ छिट्टै नै टेलिभिजन।
त्यो पनि आउँदैछ हजुर।
ओके, हामी यो टकको अन्त्यतिर पुगिसकेका छौँ। एउटा सानो क्विज खेल्न मलाई सिने यात्रा क्विज भन्ने हाम्रो रहेको छ। Film maker that influence you, तपाईँलाई एकदमै इन्फ्लुएन्स गरेको कुनै एक फिल्म मेकर?
हलिउडमा भयो भने अब मार्टिन स्कर्सेजी होला, अनि बलिउडमा भयो भने हाम्रो तिनजना छन् खासमा, यो अनुराग कश्यप, दिवाकर ब्यानर्जी भयो, अनि अर्को विशाल भरद्वाज भयो हाम्रो, त्यही होला।
राइट। राइट। भनेपछि त्यस्तै किसिमको मोल्डमा नै रहेछ तपाईँको त्यो सेलेक्सनबाट पनि थाहा पाइन्छ नि जुन किसिमको।
हो, भन्नाले उनीहरूले गरेकै इन्ट्रेस्टिङ लाग्छ, आफूले गर्दाखेरि पनि त्यसमै जनर चाहिँ त्यही समातिन्छ जस्तो लाग्छ मलाई।
हजुर। अवन दाईको चाहिँ कुनै एक्टर जसले चाहिँ तपाईँलाई इन्फ्लुएन्स गर्यो?
मलाई अब यो रोबर्ट डिनिरो भनिहाल्यो, अब सुनिल सेट्टीको धेरै ठुलो फ्यान थिएँ, अहिले आएर ठिक नलागे पनि, तर अझ पनि एक्टर भन्नु पनि सुनिल सेट्टी नै भन्नु पऱ्यो।
राइट। रिसेन्ट फिल्म जुन चाहिँ तपाईँलाई एकदमै मन परेको थियो?
रिसेन्ट फिल्म भनेको त अब हामी दुवैजना सँगै गएर हेरेको त्यही नै हो, एभेन्जर्स हेऱ्यो हामीले, इन्फिनिटी वार होइन, धेरै राम्ररी नै इन्जोय गऱ्यो हामीले।
ए हजुर, इन्जोय गर्नुभयो?
फेरि अब त्यसको स्पोइलरहरू नखुलोस् भनेर 2 हप्ता त हामी पुरै स्किपमै थियौँ, अनि अलिक ढिलो हेर्नु पऱ्यो होइन, तर रिसेन्टमा हेरेको चाहिँ त्यही नै हो।
हजुर, पुरै स्किप भयो। हजुर। One film that actually made you a film maker, मतलब यो फिल्म हेरिसकेपछि अब मलाई फिल्म मेकिङमा के गर्नु छ भने अलिकति पुस भएको कुनै फिल्म छ त्यस्तो?
त्यस्तोमा भन्नु पऱ्यो भने यो ब्लू भेलभेट भन्ने फिल्म छ हो।
राइट, डेभिड लिन्च।
अनि त्यो फिल्म हेरेपछि चाहिँ त्यो फिल्मको चाहिँ के भयो भने त्यो फिल्म हेरेपछि अरू कसैले त्यो फिल्मको कथा भन्दाखेरि अरूहरूको जे रियाक्सन हुन्थ्यो नि, जस्तो इन्ट्रिगमा सुन्थ्यो नि त्यो चिज, कसैले कान भेट्यो अरे त्यहाँ, अनि त्यसपछि मिस्ट्री सुरु भयो अरे भन्दाखेरि त्यो यत्तिकै जो मान्छे ऱ्यान्डम मान्छेले पनि कथा भन्यो भने ऊ एकछिन आफ्नो चिज छोडेर सुनिदिन्छ कि, अनि त्यसबाटै भएको होला सायद।
हजुर। अवन दाईको चाहिँ कुनै एउटा एक्टिङ पर्फर्मेन्स जसले गर्दा चाहिँ तपाईँलाई, रोबर्ट डेनिरोकै कुनै पर्फर्मेन्स हो कि अरू?
मलाई त अब पहिला अलिक सानैमा अझै मोहरा भनिदिनु पऱ्यो, म त एकदम बलिउड इन्फ्लुएन्स भएर परेको हो, अलिक पछि हेर्न थालेको हो मैले राम्रो राम्रो फिल्म भन्नु पऱ्यो, नत्र म त तपाईँको त्यो थिएटर नजिक थियो अनि जति दिन लाग्यो त्यति दिन हेरिदिन्थेँ, अनि बलिउड एकदमै हेरेको हो।
हजुर। हजुर।
एक हिसाबले त्यही नै भन्नु पऱ्यो। बलिउडमा त अब टन्नै छन्, अब एक हिसाबले यही फिल्मले गरे पनि भन्न सक्दिनँ।
धेरै पर्फर्मेन्सहरू, विशेष गरी सुनिल सेट्टी।
सुनिल सेट्टी एक्सन त्यस्तै।
हजुर हजुर, त्यस्तै त्यस्तै मुभिजहरूबाट। Thank you so much दाइहरू, एकदमै रमाइलो तपाईँहरूको फिल्म इन्जोय गरेँ मैले पनि, धेरैजनाले इन्जोय गरेका छन् र अफकोर्स अपकमिङ मुभिजहरूको लागि पनि we are all quite excited र let's hope कि they will be very very good.
हजुर, धन्यवाद।
Thank you so much.
हजुर, thank you.
For more movie reviews, previews, analysis, interviews, and other cool stuffs, do subscribe our channel and also click the bell icon to not miss any new videos.